संसदको पहिलो दल नेपाली कांग्रेस र दोस्रो दल नेकपा एमाले बीच सत्ता साझेदारीको सहमति गरेसँगै एमाले सहित 5 दलको समर्थनमा प्रधानमन्त्री रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार सङ्कटमा परेको छ। सत्ता बहिर्गमन नजिक पुगेपछि माओवादीले कांग्रेस-एमाले साझेदारीलाई असंवैधानिक भनेको छ। माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले कांग्रेस-एमाले गठबन्धन लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको दावी गर्नुभयो।
देशका फर्स्ट सेकेन्ड पार्टी मिलेर बन्ने भन्ने कुरा नै यो प्राकृतिक जस्तो लाग्दैन। अर्को चाहिँ जो चाहिँ बाहिर कुरा आइरहेको छ यो संविधान संशोधनसम्मका कुरा, संविधान संशोधनमा पनि समानुपातिका विषयमा जो नै हाम्रो संविधानको सबैभन्दा महत्त्वपूर्ण कुरा अनि अन्य कुराहरू पनि त्यो अग्रगमनतिर भन्दा त्यो पश्चगमनतिर जाने खालको चाहिँ जो सङ्केतहरू देखा परेको छ।
त्यस्तै माओवादी नेता देवेन्द्र पौडेलले नयाँ गठबन्धन अप्राकृतिक भन्दै प्रधानमन्त्री दाहालले राजीनामा नदिने र संसदमा विश्वासको मत परीक्षण गर्ने बताउनुभयो।
प्रधानमन्त्रीले के गर्ने त भन्दा प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भयो। गणित चाहिँ सो गर्न जाने, संसद पेश गर्ने र संसद पेश गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। हामी पार्टीको तर्फबाट पनि सबैले एकमतले चाहिँ विश्वासको मतको सामना गर्ने र विभिन्न पक्षहरूसँग कुराकानी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि, कङ्ग्रेससँग पनि, स्वयं एमालेका अहिले सहमति भए पनि विभिन्न पक्षहरूसँग पनि कुराकानी गर्ने र अगाडि बढ्ने भन्ने कुरा भएको छ।
त्यसैगरी सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नयाँ गठबन्धनमा सामेल नहुने निर्णय गरेको छ।
यो घटना फेरि पनि यो देश र जनताको हितमा छ भन्ने हामीलाई लाग्दैन। यसले राजनीतिक स्थायित्व दिन्छ भन्ने कुरा हामीलाई लाग्दैन। यद्यपि अब यो घटना अगाडि बढिसके पछाडि हामीले यो घटनालाई हेर्दाखेरि अब हामी अब बन्ने गठबन्धनमा हामी रहँदैनौँ, हामी सरकारमा जाँदैनौँ, त्यो हाम्रो एकदमै स्पष्ट छ।
रासोपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारको फाइल खुल्न थालेपछि कांग्रेस-एमालेमा बेचैनी बढेका कारण नयाँ गठबन्धन बनाइएको प्रतिक्रिया जनाउनु भएको छ। निश्चित व्यक्तिलाई जोगाउन रातारात सत्ता समीकरणमा फेरबदल हुन लागेको र भ्रष्टाचारका फाइल खोले पनि एक रात पनि टिक्न नसक्ने गरी अर्को सरकार बनाउन चलखेल भएको आरोप उहाँको छ।
ढङ्गले सरकार अगाडि बढेको थियो, तपाईँहरूले भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो। अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले, यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आएको, यो संविधान जोगाउन खोजेको, कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन। अब यसको संवैधानिक प्रक्रियाहरू सुरु होला।
रासोपाले कांग्रेस र एमाले सत्ता समीकरण बन्ने कुरा जनताको हितमा नरहेको बताएको छ। यता एकीकृत समाजवादीले कांग्रेस-एमाले बीच बनेको नयाँ गठबन्धनलाई चरम अवसरवाद भएको प्रतिक्रिया दिएको छ। पार्टीको 10औं महाधिवेशन गरिरहेको एकीकृत समाजवादीले सत्ता परिवर्तनका निम्ति गरिएको नयाँ गठबन्धनलाई चरम अवसरवादको संज्ञा दिएको छ। गएको प्रतिनिधि सभाको निर्वाचनपछि कुनै पनि दलका बहुमत नपुगेकाले गठबन्धन सरकार सञ्चालन हुँदै आएको छ, जसका कारण मुलुकमा स्थिर सरकार बन्न सकेको छैन। यसले मुलुक विकासदेखि नीति निर्माण लगायत थुप्रै क्षेत्रमा गम्भीर असर परिरहेको छ। जितेन्द्र रसिक, AP1,